हजुर।
को सहकार्यमा यो अगाडि बढिरहेको छ। र यो भान्साघर खास गरेर यो चाहिँ पाहुनाहरूको लागि
हजुर हजुर।
छ। र यहाँ चाहिँ 11 कक्षाको विद्यार्थीहरू होइन, उनले सिकाइरहेछ।
हजुर हजुर।
ऊ चाहिँ यहाँको अब मेन कुक, अनि उनीहरूले सिकिरहेको छ।
ए ए।
अब उनीहरू चाहिँ 11 कक्षा अब पर्फेक्ट भइसक्यो, उनीहरूले छुट्टै रेस्टुरेन्ट अब सञ्चालन गर्दैछ केही समयपछि। र
हजुर, अरू हाम्रो कुन कुन विभागको शिक्षा हुन्छ यहाँ?
अब यहाँ त हामीसँग त जीवन उपयोगी ज्ञान सिप सिकाउने भन्छौँ।
हजुर।
अब त्यसमा त खास गरेर उत्पादन सम्बन्धी कार्यहरू हुन्छ। उत्पादनमा कृषि, पशु पन्छी यी खालको भयो। अनि त्यस पछाडि हामीले चाहिँ त्यो सँगै के अरे यो बजार मार्केटिङ सम्बन्धी पनि एजुकेसनहरू हामी दिन्छौँ।
हजुर। हजुर।
अनि त्यस पछाडि यो सेवा सम्बन्धी होटल रेस्टुरेन्टहरूदेखि लिएर सबै सञ्चालन गर्दछौँ।
हजुर।
अब त्यसरी चाहिँ गरिरहेको छ।
एउटा छ नि सर, तल देख्यो मैले, यो बुङ्गुर हो कि सुँगुर हो त्यो?
सबै खालको छ हजुर, सबै खालको छ हजुर।
सबै खालको छ है?
सबै क्रसहरू पनि राखेको छौँ, बँदेल क्रसहरू पनि छ, पाखरीबास कालोवाला पनि छ, ड्युरोकहरू पनि छ।
हजुर। अँ अँ। अँ अँ अँ। हजुर।
त्यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ कसरी यो जातहरू क्रस गराउने भन्ने खालको पनि छ, सबै छ।
घोडा पनि त्यही हो?
घोडा चाहिँ यसको दुईवटा प्रयोजन हो खास गरी। पहिलो कुरो त हर्स राइडिङ सिकाउनुपर्छ सबै बच्चाहरूलाई भनेर, अनि दोस्रो चाहिँ यो हाम्रो जति पनि ठुल्ठुलो गार्डनहरू छ यिनीहरूको चाहिँ घाँस चाहिँ उसले खान्छ कि, अनि त्यो चाहिँ सो पनि भयो।
हजुर। अँ अँ अँ। अँ।
फेरि त्यसमाथि पनि अब मानव इतिहासमा घोडा त मान्छेको इतिहासमा सारथी हो नि त हो।
अँ।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हाम्रो खास गरेर यो पहाडी भूगोलहरूमा त धेरै त्यो चाहिँ सवारी साधनको रूपमा पनि हो, त्यसले ठुलो मद्दत गर्छ त्यसलाई ठिक ढङ्गले म्यानेज गर्न सक्यो भने।
अँ।
त्यो सँगसँगै अब यो हाम्रो माथिल्लो क्षेत्रमा यो मुन्दुम ट्रेलदेखि लिएर यी सारा ठाउँमा त्यतातिर चाहिँ पर्यटकहरूलाई लाने तयारीका साथ पनि हामीले त्यसको कोर्सहरू गराउँदैछौँ।
ए हस्, धन्यवाद धन्यवाद सर।
हजुर, हस्, thank you.